स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमा आज आइसकेको छु। आज चाहिँ सजिलो अनि थोरै समयमा नै बनाएर खान सकिने अन्डा पकौडाको रेसिपी लिएर आएको छु। एकदमै क्रन्ची अनि टेस्टी अन्डा पकौडाको रेसिपी यहाँहरू पनि अवश्य ट्राई गर्नुहोला। सुरु गर्छु है त बनाउन। कुकरमा 2 सिटी लगाएर अन्डा उसिनेर तयार पारिसकेको छु। हजुरहरूलाई कति अन्डाको पकौडा खान मन छ त्यही अनुसार अन्डालाई घटबढ गर्न सक्नुहुनेछ। अन्डा सेलाइ पनि सकेको छ। अब चाहिँ बिस्तारै अन्डाको बोक्रा तास्दै जानेछु। सबै अन्डाको बोक्रा राम्रोसँग तासिसकेको छु। अब चाहिँ म एउटा चपिङ बोर्डमा राखेर अन्डालाई सानो सानो पिस बनाउँदै जानेछु। मैले चाहिँ अन्डालाई 2 पिसमा काटेको छु। योभन्दा सानो पिस पनि काट्न सक्नुहुनेछ हजुरको इच्छा अनुसार। सबै अन्डा काटेर तयार पारिसकेको छु। अब चाहिँ पकौडामा राख्नका लागि मसलाहरू मिक्स गर्छु। सबैभन्दा पहिला एउटा ठुलो बटुका लिएको छु। यसमा चाहिँ 3 चम्चा बेसनलाई राख्छु। बेसन राखिसकेपछि 1 चम्चा कर्नफ्लावरलाई पनि राख्छु। यसले चाहिँ पकौडालाई एकदमै क्रन्ची बनाउँछ। हजुरहरूसँग कर्नफ्लावर छैन भने चामलको पिठो पनि राख्न सक्नुहुनेछ। यसै गरी आधा चम्चा जिरा धनियाँको पाउडरलाई राख्छु। स्वाद अनुसार नुनलाई राख्नुपर्ने हुन्छ। 1 चम्चा अदुवा लसुनको पेस्ट सिलौटामा कुटेर लिएको छु, यसलाई पनि राख्छु। आधा चम्चा सुकेको खुर्सानीको धुलोलाई लिएको छु। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुनेछ भने थोरै धनियाँको पत्तालाई राखेको छु। अब चाहिँ एकैछिन सबै मसलालाई मिक्स गर्नुपर्ने हुन्छ। एकैचोटि पानी राख्दा ब्याटर गिलो हुन सक्छ। थोरै थोरै पानी राखेर ब्याटर तयार गर्दैछु। फेरि पनि थोरै पानीलाई एड गरेँ।
फेरि आँपको चोपले कालो न कालो भएको छ।
पकौडाको लागि ब्याटर एकदमै राम्रोसँग तयार भइसकेको छ। ग्यास अन गरेर प्यान बसाइसकेको छु। प्यान राम्रोसँग तातिसकेको छ। पकौडा पकाउनको लागि तोरीको तेल पनि युज गर्न सक्नुहुनेछ। मसँग चाहिँ सनफ्लावर तेल भएकोले सनफ्लावरमै पकाउँदैछु। एकैछिन तेललाई तात्न दिनुपर्ने हुन्छ। तेल राम्रोसँग तातिसकेको छ। अघि काटेर तयार पारेको अन्डालाई ब्याटरमा राख्छु र एकैछिन घोल्छु। यसरी घोल्दा चाहिँ मसला दुवैतिर लाग्छ। अब चाहिँ एउटा एउटा गरेर तेलमा अन्डालाई राख्छु। यसरी नै अन्डालाई राखिसकेको छु। एकपट्टि राम्रोसँग पाक्न दिनुपर्ने हुन्छ। पाकिसकेपछि बिस्तारै फर्काउँदै जानेछु।
पकौडा अझै क्रन्ची बनाउनको लागि फेरि पनि फर्काएर पकाउनु पर्ने हुन्छ। अब चाहिँ अन्डाको पकौडा राम्रोसँग पाकेर तयार भइसकेको छ। एउटा प्लेटमा सर्भ गर्छु र एकैछिन सेलाउनलाई छोडिदिन्छु। यसरी पकाएको अन्डा पकौडा चाहिँ टमाटरको अचार केचपसँग चाहिँ एकदमै मिठो हुन्छ। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग अन्डा पकौडाको रेसिपी ट्राई गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूलाई आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ।